कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम, जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी नित्य निरन्तर रूपमा श्रीमद् भागवतका केही चर्चाहरू गर्दै अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई यिनै चर्चाहरू श्रवण गराउनु हुँदैछ र शुकदेवजी महाराजले राजा परीक्षितलाई भन्नुभयो, किम पुरुषे वर्षे भगवन्तम आदि पुरुषम लक्ष्मणाग्रजम सीताभिरामम रामम तत्चरण सन्निकर्ष विरत परम भागवतो हनुमान सह किम पुरुषै रविरत भक्ति रूपास्ते। किम पुरुष वर्षमा भगवान श्री सीताराम निवास गर्नुहुन्छ र यो किम पुरुष वर्षमा भगवान सीतारामको उपासना गर्नको लागि स्वयं लक्ष्मणजीले उपासना गर्नुहुन्छ र हनुमानजी साथमा रहेर हनुमानजीले पनि उपासना गर्नुहुन्छ। र यो उपासना भगवानको भन्नुहुन्छ, यत्तत् विशुद्धम भवमात्रमेकं स्वतेजसा ध्वस्तगुण व्यवस्थम प्रत्येक प्रशान्तम सुधियोपलम्बनम यनाम रूपम निरहम प्रपद्ये। हे परब्रह्म परमात्मा, हजुर शुद्ध रूपमा रहनु भएको छ। यो संसारमा भनेको हजुर एक रहनु भएको छ। परब्रह्म परमात्मा हजुरलाई हामी सङ्कीर्तन गर्दछौँ भनेर प्रार्थना गर्नुहुन्छ। र यो खण्डमा भारतवर्षको जुन किम्पुरुष खण्डमा भगवानको कथाहरूको उपासना गर्नुहुन्छ र जसमा भनेको आष्टिषेण नाम गरेका मुनिसँग बसेर स्वयं लक्ष्मण हनुमान आदि गरेका भगवानका भक्तहरू मिलेर भगवानको उपासना गर्नुहुन्छ र मन्त्र पनि जप्नुहुन्छ। र यो भवनमा, यो स्थानमा जहाँ किम्पुरुष वर्ष रहेको छ, त्यति बेला भगवानलाई भन्नुहुन्छ, हे भगवान, हजुर कस्तो हुनुहुन्छ भने मर्त्य शिक्षाको लागि, अर्थात् भनेको मर्त्यलोकमा रहेका जीवहरूलाई शिक्षा दिनको लागि हजुर यहाँनिर उपस्थित हुनुभएको छ, बस आउनुभएको छ, अवतार धारण गर्नुभएको छ। हजुरले रावण आदिलाई मार्नुभयो, यो भनेको कुनै आश्चर्य होइन। मार्नको लागि हजुरले मार्नुको लागि भनेको कुनै आश्चर्य होइन, केवल हजुरले ज्ञान दिनको लागि। त्यस कारणले गर्दाखेरि हे भगवान, हजुरलाई हामी नित्य निरन्तर उपासना गर्दछौँ, नमन गर्दछौँ है भनेर यो किम्पुरुष वर्षमा यसरी उपासना गर्नुहुन्छ। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, त्यस्तै भारतवर्ष रहेको छ। भारतवर्षमा स्वयं भगवान नरनारायण निवास गर्नुहुन्छ। कल्प पर्यन्त भगवान नरनारायण निवास गर्नुहुन्छ, जसमा भनेको नारदजी स्वयं भगवान नरनारायणको उपासना गर्नुहुन्छ। भगवान नरनारायणको नारदजीले उपासना गर्नुहुन्छ, भन्नुहुन्छ, हे भगवान, हजुरले यो संसारमा रहेर कर्तास्य सर्गा दिशयो न बध्यते, कर्ता पनि आफै हुनुहुन्छ, तर आफै भए तापनि न बध्यते, हजुर बाँधिनुहुन्न। न हन्यते देहगतोपि दैहिक, र यो देहलाई भनेको यो संसारमा रहेर, देहलाई यो संसारमा रहेर सांसारिक क्रियाद्वारा भनेको शरीरलाई गलित पनि बनाउनुहुन्न। यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ। देख्नुहुन्छ, हेर्नको लागि सबै कुरा हेर्नुहुन्छ, तर त्यसलाई भनेको त्यो देखेका गुणहरूलाई भनेको हजुर लिनुहुन्न। यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ। हजुर योगेश्वर हुनुहुन्छ, योगमा निपुण हुनुहुन्छ, सधैँभरि योगमा रहनुहुन्छ। यस्ता परब्रह्म परमात्माको म चिन्तन गर्दछु भनेर नारदजीले यसरी नरनारायण भगवानको चिन्तन गर्नुहुन्छ। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, र यही भारतवर्षमा भनेका अनेक पर्वतहरू रहेका छन्, जसमा भनेको मलय पर्वत, मैनाक पर्वत, त्रिकुट पर्वत, ऋषक पर्वत, कुटक पर्वत, कोल्लक पर्वत आदि गरेका अनेकौं पर्वतहरू रहेका छन्। र ती पर्वतहरूमा हजुर भनेको निवास गर्नुहुन्छ।
र यिनैमा भनेका अनेकौं यिनै पर्वतका छेउबाट किनारबाट भनेका अनेकौं नदीहरू पनि बसेका छन्, बगेका छन् र ती नदीहरूले भनेको सबै भारत भूमिलाई पवित्र गराउँदछन्, जसमा चन्द्रवसा, ताम्रपर्णी, अवटोदा, कृतमाला, वैयासी, कावेरी, बेणी, पयस्विनी, शर्करावर्ता, तुङ्गभद्रा, कृष्णा, बेडिया, भागीरथी, सरस्वती, यमुना आदि गरेका अनेकौं नदीहरू रहेका छन्, नदी महानदीहरू रहेका छन्। उनीहरूले भारत भूमिलाई सिंचित गरेर रहेका छन्। र यो भारत भूमि भनेको अत्यन्त पवित्र रहेको छ, जसलाई देखेर, जुन भारत भूमिलाई देखेर भनेका स्वर्गादि देवता, स्वर्गका देवताहरू पनि उनीहरू पनि भन्ने गर्दछन्, अहो अहो अमीसाम वयसाधिकाना। भारतवर्षमा बस्ने व्यक्तिहरू त भनेको मनुष्यहरू, ती मनुष्यहरू भनेका ब्रह्मलोकमा बस्ने व्यक्तिहरू, इन्द्रादि लोकहरूमा बस्ने व्यक्तिहरूभन्दा पनि उत्तम कोटिका रहेका, जसले भनेको नित्य निरन्तर रूपमा भारत भूमिमा रहेर भगवानका चिन्तनहरू गर्न पाउँदछन्, भगवानका उत्सवहरू मनाउन पाउँदछन्। उनीहरूको जीवन जस्तो आनन्दको जीवन अरू कसैको पनि छैन। त्यसैले गर्दाखेरि त्यो आनन्दको जीवन हामीहरूले पाउन पाए कस्तो हुन्थ्यो भनेर उनीहरू नित्य निरन्तर भगवानको ध्यान गर्दछन्। हे भगवान, हजुरले यदि अर्को जन्म हामीलाई दिनुहुन्छ भने हामीलाई भनेको त्यही भारत भूमिमा दिनु है, त्यही भारत भूमिमा जन्म पाऊँ भनेर देवताहरूले पनि यसरी प्रार्थना गर्नुहुन्छ। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, यसरी भारत भूमिको महत्त्व देवताहरूले पनि गाउँदछन्। यो भारत भूमि यस्तो रहेको छ जुनमा भनेको थोरै कर्म गर्दाखेरि पनि, थोरै तपस्या गर्दाखेरि पनि, थोरै ध्यान गर्दाखेरि पनि भगवान भगवत कर्ममा उसको जीवन सार्थक भएर जान्छ र उसको जीवन भनेको कल्याण भएर जान्छ। त्यसैले गर्दाखेरि भारत भूमि अत्यन्त शुद्ध भूमि हो, अत्यन्त पवित्र भूमि हो भनेर शुकदेवजी महाराजले राजा परीक्षितलाई दिव्य कथाहरू श्रवण गराउनु भएको छ। र हामीले पनि आज बसेर यिनै चिन्तनहरू गर्ने क्रममा यिनै कथाहरू श्रवण गर्यौँ र भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू पनि श्रवण गर्दै हामी अवश्य पनि जानेछौँ भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।